गोदावरीमा मर्निङ ग्लोरी भन्ने नर्सरी रहेछ र यहाँको सञ्चालिका दिदी हुनुहुन्छ। दिदी नमस्ते, काम गरिरहनु भएको रहेछ है।
नमस्ते। हजुर।
यो बिरुवालाई पानी चाहिँ कति घन्टा हाल्नुपर्छ नि? यो
यो त अब पुरै हाल्नु पर्यो भने त लाग्छ एक दिन दिनभरि नै।
एक दिनभरि चाहिँ हालेको हाले पानी, एकजनालाई त काम पानी हाल्ने नै हुन्छ क्या दिदी।
अँ। अँ, हो हो।
अनि यो पानी चाहिँ यसरी दैनिक हाल्नुपर्छ यिनीहरूलाई कि?
एक दिन बिराएर अहिले चाहिँ यो अहिले त अलिक घाम बढी छ नि त, त्यही भएर सुकिहाल्छ कि।
हजुर हजुर। ए हिउँदमा चाहिँ?
अनि हिउँदोमा चाहिँ हप्ताको एक खेर राखे पुग्छ।
ए यो बिरुवाहरूको यसरी हुर्काउनुपर्छ भन्ने तपाईँले कसरी सिक्नुभयो नि?
म चाहिँ आफै काम गर्दै जाने हो।
यो सबै तपाईँकै नर्सरी हो?
हजुर।
यो त ठुलो छ त दिदी, यो काठमाडौँमा हो भने त यो धेरै चहल पहल हुन्छ। गोदावरी अलिक टाढै भयो है। के छ यो लोकेसनले तपाईँलाई व्यापारमा कस्तो छ यो?
हजुर। ए, जस राम्रै छ, राम्रै छ, ठिक छ।
ठिक छ? ए व्यापारमा जे सबै ठाउँबाट लिन आउनुहुन्छ यहाँ?
हजुर। यसो नि त नर्सरीवालाहरू पनि कन्ट्याक्ट हुन्छ होइन, त्यस्तो नि हुन्छ।
ल यो ए हजुर हजुर।
अनि अरू प्राय उयो मान्छे पनि आउँछन्, प्राइभेट मान्छेहरू पनि आउनुहुन्छ होइन।
अहिले भर्खरै हामीले विदेशीलाई पनि देख्यौँ, विदेशी नै आउनु हुँदो रहेछ है।
हजुर, आउनुहुन्छ।
के विशेष गरी उहाँहरूले के लानुहुन्छ फुलहरू?
फुलहरू अहिले चाहिँ उहाँहरूले रोजमेरी लानुभएको।
ए रोजमेरी, हजुर हजुर। अब यो
अब विदेशीहरूलाई प्रायः जस्तै रोजमेरी, अनि त्यहाँदेखि त्यो उयोहरू यो पुदिना भन्ने होइन, हो त्यस्तोहरू मनपर्छ नि त, त्यस्तोहरू लान्छन् प्रायः।
ए हजुर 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 हजुर। हजुरको गाउँघर चाहिँ कता हो नि?
मेरो चाहिँ गाउँघर ठ्याक्कै घर चाहिँ मेरो उता पूर्व दमक झापा।
झापाली हुनुहुन्छ। झापाबाट आएर यहाँ व्यवसाय गर्नुभयो। यो लिजमा भाडामा हो कि आफ्नै?
हो हो, भाडामा हो, भाडामा।
यो व्यवसायबाट चल्न सकिन्छ? भाडा तिरेर घर खर्च नेपालमै केही गर्न सकिन्छ त्यसो भए?
सकिन्छ।
दिदीको यो मेहनत देखेर चाहिँ हामीलाई नि खुसी लाग्यो, त्यही भएर यो कार्यक्रम भिडियो बनाउन लागेको हो। अब जस्तै यो धुपीहरू कतिमा बिक्री गर्नुहुन्छ नि यो?
यो चाहिँ देवदार भन्ने धुपी हो।
हजुर
देवदार यो 700 यतिको, यत्रो हाइटको, यो 3 फिट लगभग होइन, 2.5देखि 3 फिट जति।
हजुर हजुर हजुर, 700।
यसलाई 700मा बिक्री हुन्छ।
र यहाँ सबभन्दा महँगो बिरुवा चाहिँ के छ र सबैभन्दा सस्तो चाहिँ के छ यहाँ? दुई थरीको कुरा गर्नु पऱ्यो भने।
सबै सस्तो भन्दा नि अब सबैभन्दा सस्तो, सस्तो एकदम सस्तो, सानो बिरुवा सस्तो। त्यो भनेको त्यो एउटा हेज हुन्छ नि पहेँलो, यस्तो गार्डनतिर रोप्छ नि छेउछेउमा, हो त्यस्तो चाहिँ बिरुवा पनि सानो हुन्छ अनि दाम पनि थोरै हुन्छ, 25 रुपियाँ।
हजुर हजुर। दिदीले एक्लै चलाउनु भएको छ, रोजगारी दिनुभएको छ कि के छ यहाँबाट चाहिँ
रोजगारी छैन, पहिले चाहिँ थियो, अहिले छैन।
अरूलाई पनि?
अहिले नर्सरी घट्दै गयो नि त, पहिले यतासम्मै थियो नि त।
किन घट्यो नि? यो पुरै थियो, अहिले अब घर बन्यो।
हजुर, उता सबै उता तलसम्मै थियो, उता माटो पुरेको छ नि उता।
हजुर हजुर, उतापट्टि पनि देखेँ मैले अलिकति यतापट्टि।
अँ, त्यता सबै।
अनि किन छोड्नु भयो नि दिदी? अब के चलाउन गाह्रो भयो कि रोजगारी भएन कि के?
होइन होइन, यो जग्गा धनीले जग्गा बेच्नुभयो, अनि त्यस कारणले त्यो दुईजनाको जग्गा, उता तल अर्कैको अनि यो माथिको भाग अर्कैको।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि हजुर,
भनेपछि पहिला 7 रोपनीमा थियो, अहिले चाहिँ कति रोपनी जतिमा होला नि?
3 रोपनी।
यहाँबाट मासिक कति के छ आम्दानीहरू के छ? नेपाली जनताले यो काम गरेर नि विदेश जानबाट बच्न नजानेको लागि चाहिँ के छ यहाँबाट गर्न सकिन्छ कृषि यो नर्सरी पेसाबाट विशेष गरी?
सकिन्छ, किनभने यसो अब बिरुवाहरू मान्छेलाई जुन चाहिन्छ नि त्यही आइटमको बिरुवाहरू दिनु सकेपछि होइन, त्यही अनुसारले व्यापार पनि चल्दै जान्छ, राम्रो नै हुन्छ व्यापार पनि।
हजुर हजुर।
त्यस्तो एकदमै नहुने, लसमै जाने त्यस्तो चाहिँ हुँदैन।
मासिक कतिको जतिको कारोबार होला नि यो कामबाट?
हाम्रो त्यस्तै हुन्छ, 10,000देखि।
मासिक 10,000को बिक्री त्यतिले चल्छ र?
हजुर। अँ, 10,000 थोरैमा।
दैनिक भन्नुभयो होला, दैनिक 10,000।
अँ, थोर। अँ,
मासिक त तपाईँको 3-4 लाखको कारोबार त हुनै पर्यो नि चल्नको लागि त होइन।
हुन्छ। अँ।
अब यी सबैमा खर्च चाहिँ जस्तै यो अब यो टनेला बनाउनु भएको छ हाइटेक होइन, राम्रै लगानी होला। जस्तो लगानी चाहिँ के छ, कति लगानीमा खुल्छ यतिको 2 रोपनी 3 रोपनीमा नर्सरी गर्नु पऱ्यो भने?
अब यस्तो छाप्रोहरू बनायो भने चाहिँ लाग्छ नै निकै।
हजुर।
अनि अब त्यो धेरै जस्तो यस्तो फिल्डमै राख्यो भने चाहिँ त्यति खर्च हुँदैन।
यो दिदीको देख्न सकिन्छ। अब नर्सरी यतापट्टि एक दुईवटा छ भने यता खुल्ला छ र अगाडि चाहिँ फुलहरू मात्र छ हो,
हजुर, उता चाहिँ फुलहरू, सिजनल फुलहरू राखेको छ।
सिजनल फुलहरू देख्न सकिन्छ त्यहाँ। र उहाँको यतापट्टि चाहिँ रुख बिरुवा इन्डोर आउटडोर सबै छ प्लान्टहरू है।
सबै छ।
हजुर।
दिदीको फलफुलदेखि लिएर सबै हाइब्रिडहरू रहेछ है, हाइब्रिडहरू।
फलफुलदेखि लिएर। हजुर हजुर।
र
अम्बा मात्रै छ उयसको सिडको, अम्बा छ सिडको, नभए अरू सबै हाइब्रिडै हो, ग्राफ्टिङ।
हजुर हजुर। अनि यहाँ बसेरै गर्नुहुन्छ कि आफूले बाहिर बसेर यहाँ चाहिँ काम गर्ने ठाउँ मात्रै हो यो?
हजुर।
आफू बाहिर बसेर गर्नुहुन्छ है,
यहाँ अब नर्सरी पनि सँगै, बस्ने पनि सँगै चाहिँ छैन, किनभने बच्चाहरू मानेनन्।
बस्ने ठाउँ चाहिँ छैन? ए हजुर हजुर।
बच्चाहरू अब नर्सरीभित्रै बस्नु नमानेको कारणले यो छुट्टै कोठा लिएर छुट्टै बसेको।
जस्तै दिदी यसमा चुनौती समस्या चाहिँ के छ यसमा? बिरुवाहरू नष्ट हुने, मर्ने अथवा रोग लाग्नेहरूले तपाईँलाई समस्याहरू के कस्तो छ यसमा?
त्यस्तो चाहिँ पहिले नै, अहिलेभन्दा 10 वर्ष अगाडितिर चाहिँ धेरै जस्तो केमा भनेदेखि यो सुन्तला मुन्तलाहरूमा थियो, सुन्तला मुन्तलाहरूमा थियो, नोक्सान नै भयो, कति त फाल्नु नि पर्यो, त्यस्तो भयो होइन।
के त्यो नोक्सान नै भयो? ए ए
पात पहेँलो हुँदै जाने, अनि त्यहाँदेखि झर्दै जाने, अनि टुप्पाबाट सुक्दै जाने, त्यस्तो भयो।
हजुर।
अनि कतिपय अब आफूले त त्यतिखेर धेरै अनुभव पनि थिएन होइन, मान्छेहरूलाई सोद्धाखेरि के रोग होला यसलाई, अब अरू पहिलेदेखि चलाइराख्ने नर्सरी मान्छेहरूलाई सोद्धाखेरि चाहिँ अब उनीहरूले जानेको कुरा प्रायः जस्तै भन्न चाहन्नन् क्या।
हजुर। ए त्यो चाहिँ सेक्रेट राख्ने तरिकाको होइन, आफ्नो अरूले जेसुकै होस् भन्ने तरिकाको।
अँ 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 त्यस्तो भन्दैनन्, हतपत भनिहाल्नु।
कृषि विज्ञहरूलाई सोध्नुभयो होला नि त, कृषि नगरपालिकामा गएर?
अँ अँ भन्दा पनि यो बाहिर विदेशतिर जचाउनु लानुपर्छ यसको पातहरू, के के त्यस्तो त्यो कुरा चाहिँ भयो, तर यही रोग भनेर चाहिँ कसैले पनि भनेनन्।
ए त्यो एउटा नेपालीले नेपालीलाई सहयोग गर्ने भावना चाहिँ छैन है व्यापारिक क्षेत्रमा।
छैन नि।
तर हजुर जस्तोले चाहिँ अब जस्तै अरू कोहीलाई समस्या पऱ्यो भने सहयोग गर्नुहुन्छ त भन्ने मेरो प्रश्न, गर्नुहुन्छ?
त्यो आफूले जानेको कुरा चाहिँ भन्छु म जसलाई पनि। अब मैले पनि यो नर्सरी मैले कुनै उयोमा ट्रेनिङ गरेर मैले जानेको होइन है, म आफैले काम गर्दै यो गरेको त भइसक्यो 15-16 वर्ष।
कति राम्रो सोच राख्नु हुँदो रहेछ दिदीले। कति वर्ष भयो गर्नुभयो? 16 वर्ष। र आफूले जानेको सिपहरू चाहिँ अरूलाई नै सिकाउनुहुन्छ।
मैले जानेको कुरा चाहिँ मैले भन्छु। मैले अब केही यस्तो बिरुवा सम्बन्धीको केही कुराहरू मलाई थाहा भएको कुरा चाहिँ सोधेँ भने जो कोहीले नि यसमा यो औषधि लाउनुपर्छ, यसरी रोप्नुपर्छ भनेर मैले भन्छु।
आउनु भएको छ सोध्नलाई कतिपय आउनुहुन्छ, तपाईँले भन्नुहुन्छ?
अँ आउँछन् पनि। अँ अँ
ओके, दिदीले चाहिँ अब सहयोग पनि एउटा किसिमले मानिसले मानिसलाई सहयोग गर्नुपर्छ, चिने जानेको कुराहरू सेयर पनि गर्नुपर्छ भन्ने भावना राख्नु हुँदो रहेछ।
भन् अँ
यो चाहिँ अब नेपालीपन अथवा भनौँ उहाँको एउटा मानवताले हामीले गर्नुपर्ने नैतिक जिम्मेवारी पनि हो नि होइन।
हो नि।
तर कतिपयले उहाँको तितो अनुभव सुनाउनु भयो सुरु सुरुमा उहाँलाई चाहिँ कतिले चाहिँ विदेश लानुपर्छ भन्ने तरिकाको होइन, त्यो गर्दाखेरि चाहिँ तपाईँलाई सुरु सुरुमा हौसला भएन काम गर्न, विदेशै लानुपर्ने भएपछि डराउनु भयो, अब कसरी खर्च गर्ने होइन।
नभनेको भन् त्यो अन्त विदेशै जचाउनु लानुपर्छ, यो अमेरिका पुऱ्याउनु पर्छ भनेको थियो मलाई।
अमेरिका।
अमेरिका पुऱ्याउनु पर्छ।
त्यो बेला चाहिँ तपाईँले यही बिरुवाहरू नै थियो कि अरू नै फुलहरू मात्रै थियो त्यसमा?
त्यतिखेर पनि अब सबै थोकै थियो, अहिले जस्तो छ त्यस्तै। धुप्पीहरू पनि थियो, अनि त्यहाँदेखि फलफुल पनि थियो, अहिले जस्तो छ त्यस्तै नै थियो। तर त्यो बेला चाहिँ धेरै रोग आएको के।
ए हजुर हजुर
अनि यो मानिलिउँ 72 साल अगाडिको कुरा, त्यतिखेरसम्म चाहिँ त्यस्तो थियो क्या।
हजुर हजुर। ओके, ती समस्याहरूबाट जुधेर अहिले चाहिँ तपाईँ जे होस् एक किसिमको यो लगानी उठाइसक्नुभयो अब 17 वर्षमा।
अनि हजुर। अनि अनि त्यहाँदेखि अनि अब त्यो कहाँ अब डक्टरकोमा लानेतिर लागिन पछि चाहिँ अब यस्तो कृषि औषधि पसलहरूतिर त्यस्तो गएँ, त्यो बिरुवाको पातहरू लिएर।
हजुर हजुर
अनि त्यहाँदेखि यस्तो रोग लागेको छ, यो रोग लागेकोमा चाहिँ के औषधि प्रयोग गर्दा हुन्छ, मेरो यति बिरुवाहरू यसरी सुकेर मरेर गइरहेछ भन्दाखेरि अनि त्यो औषधि दियो क्या मलाई, त्यो रोगर क्युरेस भन्ने औषधि दियो।
हजुर हजुर।
अनि
अनि जस्तै अर्ग्यानिक यो बिरुवाहरूलाई चाहिँ गौतहरू अनि के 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 यो घरमै बनाउन मिल्छ भन्ने कुराहरू छ, तपाईँले चाहिँ गर्नुहुन्न त्यो?
अँ अँ त्यो चाहिँ हामीले अँ भन्छन् त्यो त।
रासायनिक भन्दा यो राम्रो हो नि मल भन्छन् नि, प्राङ्गारिक मल।
अँ अँ त्यस्तो हुँदाखेरि चाहिँ कसरी गर्नुपर्छ भनेदेखि अब प्रत्येक चाहिँ अब मैले नर्सरी खोलेँ, खोल्ने बित्तिकै एउटा दुइटा गाई चाहिँ पाल्नुपर्छ त्यो गर्नुलाई चाहिँ क्या।
ए त्यो गर्दा चाहिँ राम्रो भयो होइन, अझ प्लस पोइन्ट।
अँ अँ छैन, अब यहाँ अलिक ठाउँै नपुग्ने स्थिति जस्तो पाल्नुलाई।
तपाईँले चाहिँ पाल्नु भएको छैन?
अनि त्यही भएर त्यस्तो गाईहरू पालिराख्यो भने फेरि त्यहाँनिर अर्को उयो नै फेरि बढ्यो नि त, खर्च बढ्यो।
खर्च बढ्यो, त्यसलाई अब जनशक्ति नै चाहियो होइन।
अब
अब जस्तै परिवारको सबै सदस्यलाई प्रयोग गर्नुभयो भने, जस्तै अब छोराछोरी सबैले गर्ने हो भने यो त्यो गर्न सकियो भोलिको दिनमा।
सकिन्छ।
हजुर हजुर हजुर। दिदीको एउटा नर्सरीको अनुभव सुनाउँदैछु। यो तपाईँको ग्राहकहरू चाहिँ जस्तै यो ठुल्ठुला बिरुवाहरू चाहिँ यो अफिसहरूले लानुहुन्छ कि के छ यो?
अफिसहरू चाहिँ यस्तो रेस्टुरेन्टतिर होइन, रेस्टुरेन्टतिर लान्छन्।
हजुर हजुर।
अनि यो सडकतिर रोप्ने हुन्छ नि,
ए सडकमा पनि नगरपालिकाहरूले ठुल्ठुला प्रोजेक्ट,
हो हो, त्यस्तोहरू त्यस्तोहरूले पनि लानुहुन्छ।
ए भनेपछि ठुल्ठुलो स्केलमा लाँदा तपाईँसँग सम्पर्क गर्दा भयो। अहिलेसम्म लग्नु भएको छ त्यसरी ठुल्ठुलो धेरै गाडी गाडी नै?
लगेको छन्, लान्छन् गाडी गाडी नै। यो जेठ असारतिर लान्छन् होइन धेरै जस्तो चाहिँ, बर्खा सिजनमा जान्छ क्या रुख बिरुवाहरू धेरै चाहिँ, ठुल्ठुलो रुख बिरुवा चाहिँ बर्खा सिजनमा जान्छ।
हजुर। ए हजुर हजुर।
अरू बेला
दिदीको चाहिँ मुख्य ग्राहकहरू चाहिँ रेस्टुरेन्ट, होटल र प्राइभेट सेक्टरै भनौँ, सरकारी पनि छन्, सरकारी अफिसहरू।
छन्। हजुर, त्यस्तोहरूले पनि लानुहुन्छ।
ओके, यसमा तपाईँको सुरुको लगानी र अहिले तपाईँको अवस्था कहाँ छ दिदी, त्यो भनिदिनु न त अलिकति दर्शकहरूलाई त्यो चासोको विषय बन्न सक्छ, किनभने दिदीको यो ठुलो एउटा नर्सरी हेर्नुहोस्, यो सुरुको लगानी चाहिँ कति होला भन्ने एउटा क्वेसन।
सुरुमा त खासमा अब त्यस्तो काम पनि जानेको होइन, केही पनि गरेको होइन। त्यस कारणले अब सुरुमा चाहिँ मैले थोरै लगानी,
थोरै थोरै भनेको 2 देखि 5 लाख के छ त्यति लगानीबाट अहिले
त्यस्तै तिन तिन
जग्गा भाडामा लिनुभयो र 3-4 लाखको लगानी सुरुमा 17 वर्ष अगाडि, तर त्यो 3 लाख 17 वर्ष अगाडि धेरै नै हो अहिलेको कुरा गर्दाखेरि चाहिँ।
अँ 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 हो, अँ
र अहिले चाहिँ तपाईँको जे होस् सबै लगानी उठेर नाफामैको अवस्था भनेपछि त्यति बुझ्नु होला दर्शकहरूले।
अँ भइसक्यो।
एउटा महिला उद्यमी दिदी, महिलाले पनि यो गर्न सकिन्छ है, महिलाले पनि। तपाईँहरूलाई महिलाको तर्फबाट के छ यो नगरपालिकाबाट सहयोगहरू अथवा सरकारी क्षेत्रबाट? तपाईँ त एउटा महिला उद्यमी हुनुहुँदो रहेछ नि त।
हजुर, यस्तो अब त्यति साह्रो मैले चाहिँ त्यस्तो उयोमा हिँड्नु पाएको छुइनँ होइन।
हजुर हजुर।
हिँड्नु नपाएको हुनाले चाहिँ अब त्यति धेरै त्यस्तो पाउने उयोहरू चाहिँ मैले लिएको छुइनँ कि।
तपाईँलाई चाहना पनि छैन, त्यो अरूसँग भर पर्नुपर्ने त्यो वातावरण पनि छैन तपाईँलाई।
मलाई चाहिँ छैन। अनि त्यस कारणले अब म आफ्नै उयो बिहान बेलदेखि अब बिहान उठ्यो 7-8 बजीदेखि म बेलुका 6-7 बजीसम्म यहीँ नै हुन्छु, यसरी नै यहीँ चलिरहन्छु।
हजुर, यहीँ खट्नुहुन्छ। वाह। अब दिदीलाई म अन्तिम अन्तिममा छौँ हामी कार्यक्रमको। अब यो विदेश जाने युवाहरूले चाहिँ देशमा केही भएन, अब केही पनि गर्न सकिएन, जे गर्दा पनि नोक्सान हुने रहेछ भनेर 20-25 लाख हालेर जानुहुन्छ है।
हजुर।
अब हाम्रै भाइहरू छोराहरू पनि जानुभएको छ, के भन्नुहुन्छ, त्यो गर्न सकिन्छ त्यो लगानीले नेपालमै?
गर्नु सकिन्छ, गर्नु चाहिँ अब दुःख चाहिँ हुन्छ होइन, अब सुख त कहाँ हुन्छ नि।
हजुर,
झन् अब अरूभन्दा पनि यो नर्सरी गर्ने काम भनेको चाहिँ कृषि यो चाहिँ अलिक उयो नै हो क्या, अलिक जटिल कामै हो हुनु चाहिँ।
कृषि भनौँ न, कृषि मैलो धुलो खेल्नु पर्यो, पानीसँग खेल्नु पर्यो।
अँ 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 हो नि,
तब जस्तै अहिले तपाईँ काम गर्दै बोल्नु भएको छ, जस गाह्रै हुन्छ है।
गाह्रै हुन्छ। अब म त एकदम हाइसोकमा बस्छु, म यस्तो फोहोर धुलो मैलो चलाउँदिनँ भनेर बस्ने मान्छेलाई चाहिँ गाह्रै छ होइन।
हजुर हजुर,
अब होइन, म चाहिँ कसरी अब कमाउनेतिर लाग्छु, अब म यस्तो गरेँ भने यसरी गर्नु सक्छु भन्ने हिसाबले गरेँ भने चाहिँ त्यो मान्छे
सकिन्छ नेपालमा।
सकिन्छ जति पनि।
दिदीलाई त्यो सोच आएन बाहिर जाने गर्ने भन्ने चाहिँ, यहीँ गर्नुपर्छ भन्ने लाग्यो है।
आएन। अँ अँ
र हामी पनि त्यस्तै सोच राख्ने युवाहरू हो है।
अँ
हामीले पनि नेपाल छोडेर नेपालकै माटोमा पसिना बगाउनुपर्छ भन्ने सोच राख्छौँ।
हो।
हजुरको पनि त्यही सोच रहेछ।
हजुर,
छोराछोरीलाई बाहिर पठाउनुहुन्छ, यही काममा ल्याउनुहुन्छ तपाईँ?
म बाहिर पठाएको छु।
पठाउनु भएको छ?
दुईजना।
छोराछोरीलाई त रोक्न गाह्रै हुन्छ है।
अब उनीहरूको पनि एउटा चाहना हुन्छ, अब आफू जस्तै भए पनि जेसँग पनि लड्नु बानी सिक्यो होइन।
हजुर।
अब अहिलेको र अब हाम्रो पालो जस्तै छैन नि त, अहिलेको अलिक उयो खोज्छन्।
अहिलेको पालो चाहिँ अब सङ्घर्ष भन्दा पनि अहिले चाहिँ बुद्धि लगाएर कसरी कमाउने होइन, त्यो समय छ।
अँ अँ त्यस्तो। अँ अँ
हजुरलाई दिदीलाई अब सफलताको शुभकामना है, राम्रोसँग काम गर्नु होला।
हस्।
हामी चाहिँ अब छुट्न चाहन्छौँ, हजुरलाई धेरै काममा डिस्टर्ब पनि नगरौँ। धन्यवाद दिदी, हजुरलाई जानकारी दिनुभयो नर्सरी खेतीको बारेमा।
हस्। हुन्छ, मैले आफूले जानेको बुझेको कुराहरू चाहिँ भन्छु सबैलाई नै।
केही चाहियो भने दर्शकहरूले यहाँ गोदावरी होइन यो
हजुर, गोदावरी टौखेल।
टौखेल,
हजुर, टौखेल।
गोदावरी टौखेलमा रहेको यो हाम्रो मर्निङ बिहानी प्रभा नर्सरी रहेछ।
नर्सरी।
दिदीको सञ्चालिका दिदी यहाँ नै एकदमै हँसिलो स्वभावको दिदी र हामीलाई केही प्रश्न जवाफ पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई।